त्यसरी अँ, यस, गुड। घामले खत्तम पार, खत्तम।
होइन।
के अरे?
मासु।
मासु खानु भनेपछि घाम पानी केही नै छैन। पानीमा पनि हामीले आएर है गरेकै छौँ। गर्मीमा पनि चिया कसले खान्छ? यहाँ दिदीले खान्छ। ल, अब हाम्रो यो चाहिँ सुँगुरको पालो है साथीहरू। अघि कुखुरा चाहिँ पोलिसक्यौँ। ल, चेयर्स। बिजोक है सोल्टिनी, एउटा खुट्टामा यता, एउटा अर्को खुट्टामा। बिबिक्यू सकिन आँटेन है हाम्रो गाइजहरू, पोलेको पोलै, खाएको खाइ। हेलो साथीहरू, यहाँ हेर्नुहोस् अनुहार बिगार्दै।
अहिले च्याउँदै नहेर।
हेलो साथीहरू, ल welcome to my next vlog. I hope तपाईँहरू सन्चै हुन्छ। म पनि एकदम सन्चै छु। आजको चाहिँ टाइटल र थम्बनेल हेरेर थाहा भइसक्यो होला तपाईँलाई कि आज हामी कहाँ जान लागिरहेको छौँ, भिडियो चाहिँ के को बारेमा भनेर। आज चाहिँ हामी बिबिक्यू जान लागिरहेको छौँ बिचमा, डिपवाटर बे बिच। त्यो चाहिँ नजिकै छ हाम्रो घर, हामी बसेको ठाउँदेखि चाहिँ 10 मिनट छ है। 10 मिनट लाग्छ नि दिदी? 10 मिनटको बाटोमा हामी चाहिँ जाँदैछौँ। यहाँ हामी के भन्छ यसलाई, ट्याक्सी कि के अरे दिदी? ए सोल्टिनी, उबर। उबर चाहिँ हामी चढिसकेको छौँ, अन the way. आजको भिडियो हेरेर चाहिँ के कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनु होला है त। हामी चाहिँ जाँदैछौँ साथीहरू। आजको वेदर चाहिँ यस्तो छ है। हामीतिर चाहिँ अघि घाम लागेको थिएन, यता चाहिँ फेरि घाम रहेछ, उज्यालो। छौँ है साथीहरू, लाग्दैछौँ बिच तर्फतिर। केही नबोकी आएको त। अब चाहिँ आइपुग्न आँट्यो साथीहरू हाम्रो बिच बिबिक्यू खाने। हाम्रो जहिले यहीँ हुन्छ है। हामी अरूमा ठाउँमा चाहिँ छ कि छैन होला बिचमा अरू?
प्रत्येकमा हुन्छ नि। छ, तर हामीलाई यहाँ नजिक।
अब नजिक पनि भयो, तर ठुलो पनि एरिया छ नि त यहाँ चाहिँ नि। आयो, अब चाहिँ हामी झरेर डाइरेक्ट अब त्यहीँ भेट्छौँ ल गाइज। ल साथीहरू, हामी चाहिँ यहाँ बिबिक्यू मासु पोल्ने ठाउँमा आइपुग्यौँ है। घाम चाहिँ यस्तो छ कि के भन्नु गाइज, आँखा तिरमिर भइरहेछ। यहाँ हुनुहुन्छ हाम्रो दिदी। यहाँ आगो जोड्दैछौँ हामी चाहिँ, आगो जोड्दैछौँ। अनि यहाँको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ कस्तो छ, कस्तो लाग्यो। यो चाहिँ डिप वाटर बे बिच हो, हाम्रो घर नजिकैको। नजिकै भन्दा पनि 10-15 मिनट, 10 मिनट लाग्छ है ट्याक्सीमा। अनि उहाँ डाँडा काँडा हेर्नु त कस्तो छ। उहाँ पर चाहिँ टेसा पानीमा खेल्दैछ। म नि एकछिन गएर आउँछु ल, जोजो गर्नु ल। अब टेसा त्यहाँ खेल्दैछ, म देखाउँछु तपाईँहरूलाई। कस्तो घाम हौ आमामामा यार गाइज। आज यहाँ खाली छ। सन्डे चाहिँ भिड हुन्छ कि, मान्छे धेरै हुन्छ। सन्डे चाहिँ सबैको छुट्टी हुन्छ नि त, त्यही भएर सबैजना आउनुहुन्छ। आज चाहिँ छुट्टी छैन। पानी त सुकेर के हो नि, नत्र त उहाँसम्म हुन्छ हुनुपर्ने त। त्यही छ। आधा घामले हेर्नु न, पोलेर खुट्टा पोलेर भत भत पारिसक्यो। कति थोरै कि। खै टेसा स्विमिङ गरेन? म स्विमिङ गरेको भिडियो गरिदिन्छु टेसाको। स्विमिङ गरेर त यो बोटले त्यो फ्लोटवाला लिएर। 4 बज्दा पनि यस्तो घाम छ, हेर्नु है त साथीहरू, राम हेर्नु त। घामले खुट्टा पोलेर आँखा देख्नु हेर्नु नभएर यस्तो छ है समुद्र चाहिँ यहाँको। मैले चाहिँ यस्तो यो लगाएको, राम्रो त देखेको छैन होला, त्यही पनि यहाँ अब अलिअलि घाम सेफ हुन्छ भनेर है। कस्तो घाम छ नि, अलिअलि भयो नि खुट्टा यहाँ डुबाएर आनन्द भयो, शीतल। केही देखेको छैन मजाले घामले। खोइ त स्विमिङ गर्दैन टेसा भनेको। ल स्विमिङ गर त। स्विमिङ कसरी सिकेको थियौ? म डुबेँ टेसा। लुगा भिज्यो मेरो, ल छिटो। यति हो सिकेको? हात चलाऊ, हात खुट्टा हो त्यसरी। अँ, यस, गुड। त्यो धेरै टाढा नजाऊ, टाढा नजाऊ, यता हो, यता हो। Come this side, Tesa.
मजा आयो, मजा आयो। वाच निकाल्नु पर्थ्यो नि त। यस, गुड। मजाले आउँदो रहेछ टेसालाई त। वान्स मोर, फेरि यता गरिदेऊ अब टेसा, यता यता गएर गरिदेऊ। टेसालाई आउँछ, बरु हामी आन्टीलाई आउँदैन है। हात चलाउनु, मजाले हात चलाउनु। धेरै टाढा नजाऊ, यता यता। पर भएको चाहिँ ओसन पार्क हो है साथीहरू। ऊ यो छ नि खेल्ने ठाउँहरू हो। यो चाहिँ हङकङको ओसन पार्क हो। यहाँबाट अनि यता केबल कारहरू चलिरहेको छ। यहाँ माथि केबल कारहरू चलिरहेछ। घामले खत्तम पार, खत्तम। अब गएको म त मासु पोल्नु हुँदैछ। Bye bye. उता गहिरो हुन्छ है, नजाऊ है। टाउको भिजाइदिउँ टेसा, टाउको भिजाइदिउँ। गहिरो छ, गहिरो, नजाऊ त्यता प्लिज। अलिकति यता, अलिक छेउछेउमा, छेउछेउमा, छेउछेउमा मात्र खेल है। आजको वेदर, आजको वेदर है साथीहरू, यस्तो घाम छ कि। गएको म, बाई बाई। मासु पोल्नु गएको टेसा। हजुर, अँ, छाता छैन, गर्मी छ नि। ए, welcome छ, welcome मेरो भ्लगमा। गर्मीले चाहिँ हेर न है, बिजोग भयो त। यस्तो घाममा नि मासु पोलेर चाहिँ कसले खान्छ यार? उसले खान्छ।
हामी खान्छ।
उसले।
होइन?
के अरे?
मासु।
मासु खानु भनेपछि घाम पानी केही नै छेक्दैन। पानीमा पनि हामीले आएर है गरेकै छौँ। अहिले यहाँ घाममा पनि छाता ओढी ओढी बसेर पोल्दैछौँ। यस्तो घाम छ कि चाकै तातो भयो। अब के गर्नु त गाइज, खानै पर्यो मासु लभर भएपछि होइन। छाता ओढी ओढी भए पनि।
मेरिनेट गर्नुभएको?
यो चिकन त केही होइन, पोर्क चाहिँ खाने हो कि। Pork is love guys. हाम्रो त यी डढिसक्यो है, पोर्क त फेभरेट हो। के गर्नु, पोर्क चाहिँ कसैले नखा भन्दा पनि हामी छोड्नेवालामा पर्दैनौँ है। त्यति चाहिँ याद गर्नु होला गाइज। अथा मारो घामले।
Welcome everybody to Hemanta Fupu's channel.
जाऊ अब स्विमिङ, तिमी त स्विमिङ, हामी त मासु पोल्दै खाँदै पनि हो। उहाँ हेर, म्याडमजी खाँदै हुनुहुन्छ।
आज हामीको new vlog, BBQ.
BBQ, yes.
Family BBQ.
सबैले लाइक कमेन्ट गरिदिनु होला।
सबैलाई लाइक कमेन्ट गरौँ ल।
हाम्रो चिकन, अब सुरुमा चाहिँ चिकन पोलेको साथीहरू, किनकि यहाँ सोल्टिनी सुँगुरको खानुहुन्न नि त, त्यही भएर हामी सुरुमा चाहिँ चिकन पोल्दैछौँ, अनि एकछिनमा चाहिँ सुँगुरको पोल्छौँ। यहाँ दिदीको फेरि बेग्लै डिपार्ट चलिरहेछ होइन त? घरमा लाने खालको डिपार्ट हो यो चाहिँ। अहिले त खाइदिन्छु म एक दुई पिस पनि।
नकाटी भनेको।
नकाटी लानु अरे? ए, खाइदिउँ न अलिकति, काटेको देख्दैन। म चाहिँ पोल्दै खाँदै गाइज। तातो छ, तातो तातो। हाम्रो चिया बाँड्नु हुँदैछ है सोल्टिनीले। गर्मीमा पनि चिया कसले खान्छ? यहाँ दिदीले खान्छ। यहाँ बुवा हुनुहुन्छ, बुवा पनि आइसक्नुभयो। हेलो सोल्टी, हेलो हेलो। हामी चाहिँ स्टिल मासु पोलिरहेको छौँ। कुखुरा सकेको छैन, अब चाहिँ सक्यो, यही हो लास्ट लट हो कुखुराको चाहिँ। त सोल्टिनी हाम्रो कोक दिदी त अब चियाबाट, ए कोकबाट चियामा सरिहाल्नु भयो है। थाप्नु त दिदी।
चिया त जहिले पनि खानुहुन्थ्यो।
अन्त नि।
तर
आज चाहिँ कोकको अगाडि चियालाई चुज गरेको देख्दा चाहिँ म छक्क परिरहेको छु। बिचरा कोकलाई कहाँ माया मारेको हौ, हाम्रो फेभरेट पो हो त खानु। सोल्टिनी थपिदिनु अझै।
खायो, खायो।
सोल्टिनी कोक माया मार्नु नसकिने रहेछ है।
खाने बानी छ नि, देखेपछि खानु मन लाग्छ भन्नु न। बोतल नखोलिन्जेल त खानु मन लागेको थिएन भन्नु न।
हो, अघि चाहिँ कस्तो घाम छ साथीहरू, अब चाहिँ सनसेट हुँदैछ है। हेर्नु त, अहिले चाहिँ शीतल भइरहेछ, हावा मजाले आइरहेछ। यहाँ पोल्दै खाँदैछौँ हामी चाहिँ सबैजना। अब अरू कति बेला आउने हो, केटाकेटी उहाँ पर खेल्दैछ है।
कतिखेर आएको? दिउँसै आएको?
अँ, घामले यहाँ कस्तो भएको थियो।
हजुर, लाउँदा हुन्छ एउटा।
ल अब हाम्रो यो चाहिँ सुँगुरको पालो है साथीहरू। अघि कुखुरा चाहिँ पोलिसक्यौँ है, आगो बलो पल्टाउनु। अब सुँगुरको पालो। यहाँ चाहिँ कुखुरा पाकिसकेको छ, कुखुरा सुँगुर नखानेलाई
सोल्टिनीले के भन्नुभयो?
बन। मासु त सबै कालो भयो त।
डढ्यो, आगो बल्यो।
खाएर अलिअलि खाएर बस्दै हो। अघि चाहिँ कोही थिएन हामी आउँदा, अहिले चाहिँ सबै मान्छे आइसक्यो है त। हामी चाहिँ खाँदै पोल्दै। Oh my God, धुवा आयो मैतिर। ल होइन, यत्तिकै हो, अघि गरिसकेको सोल्टी।
यो गर्ने नि बिस्तारो। ल धुवाले यो नेपालमा भन्छ नि सानोमा चुला वरिपरि बस्दाखेरि धुवाले लखेट्यो भने के हुन्छ अरे? ओ पक्कै होला।
मैले त गरेको छुइनँ।
नेपालमा त हो।
गाउँघरतिर त बाटोतिरै गर्ने हो नि।
ए गाउँमा त गरिन्छ नि, के को होइन?
त्यही त भनेको त नि।
म त चियाबारीमा हो।
यहाँ पनि गरेको छ तपाईँले?
यस्तो कुरा नगर तिमीहरू।
ए, मलाई थाहा छ।
बोल्दा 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 हामी मात्रै छैनौँ यहाँनिर।
केही हुँदैन।
तिमीले पनि फर्स्ट गरेर मैले गरेँ।
हजुर
होइन, केही हुँदैन।
चलेगा।
म फर्स्ट होइन, तपाईँ फर्स्ट हो अनि म।
ए सोमबार हामी सबै हिँड्नु जाउँ त।
सोमबार स्कुल अब स्कुल डे हो भन्दैछु त।
अँ होइन बेलुकातिर, बेलुका बेलुका सबै गरेर 2 घन्टा बेलुका।
भोलि जानु स्याटरडे। सोमबार त स्कुल हो।
स्कुलबाट 2 बजे आइपुग्छ, भात खाँदा
होइन नानीहरू होइन, हामी मात्रै।
अनि म त गर्नु पऱ्यो त घरमा।
म लाइट बोक्छु होइन, अनि अँ जङ्गलको बाटो।
ल है सुँगुरको मासु, को को सुँगुरको मासु लभर हुनुहुन्छ कमेन्ट गर्नुहोला है त। हामी त फेरि I'm big, के भन्छ बिग होइन, एक्लै एक्लै खाँदैछ। म त फेरि पोर्क लभर हो गाइज। सुँगुरको मासुमा पल्किने कसरी खान्छ दाइले? अचारसँग खाउ न। लिम्बुनी तिरै ढल्किने। धुवाले चाहिँ यस्तो पारिसक्यो कि सुँगुर। अब यो साइड साइडमा राखिदिनु, यो पातुलो त पाक्छ त्यत्तिकै। अलिक उता आगो नभएकोतिर राखिदिनु न। म पनि खान्छु अब एउटा। झन्डै खा त।
दामी।
दामी। ओ my God, सुँगुरको मासु नखाए पनि के है? सोल्टिनी खानु न एउटा, ट्राई हानिदिनु।
ट्राई हानेको जिउले नभएपछि।
है गाह्रो छ है।
दुई पिस मोटो अब पानी खाएपछि त्यस्तै भयो।
म चाहिँ फ्राई गरेको र यस्तै पोलेको मात्रै बोसो खान सक्छु क्या,
सुँगुरको मासु पनि त
नत्र सक्दिनँ। आँखा पोलेर हेर्नु न यस्तो रातो भयो कि धुवाले। राम राम मारो। भुपान कस्तो भयो? मिठो छ? दिदीहरूलाई भाइ बहिनीहरूलाई पर्खिनु सकेन भुपानले भोकले स्विमिङ गरेर। सुँगुरको अर्को लट पोलिन्छ है साथीहरू। अनि यहाँ स्मल ससेज पनि छ, पोर्कको मिक्सवाला। त्यहाँ पनि दिदीले पोल्दै हुनुहुन्छ अर्को सुँगुरकै। खोइ हाम्रो पर्सन ए खाँदैछ। ल चेयर्स।
एउटा मात्रै
ए हाम्रो चाहिँ आजको बिबिक्यूमा खानेकुरा है साथीहरू, चाम्रे भात, मासु पोलेको, ससेज, आलुदम अनि अचार।
म दिन्छु ल नानीहरूलाई। म पनि दिन्छु।
ल म यहाँ गर्छु अब, म खाँदै काम गर्दै है गाइजहरू, के गर्नु।
यो मेरो है।
ओके ब्रो, बिजोक है सोल्टिनी, एउटा खुट्टामा यता, एउटा अर्को खुट्टामा खाँदै हो हामी चाहिँ।
अँ मासु पनि ल्याउनु भन्नुभयो, मासु पनि ल्याउनु किन?
मासु पलाउने हो।
पहिला चाहिँ पुग्दैन।
अँ
खाने बेला फोन नगर त अब।
भ्लग हो, तपाईँलाई चाहने मान्छे हेर्ने मान्छे यसो देखाइदिनु परेन, बाघ हो यस्ता त छन्। यहाँ चाहिँ अझै पोल्दै हुनुहुन्छ हाम्रो, स्टिल पोलिसकेको छैन साथीहरू। 8 बजिसक्यो, सबैजना आउनुभयो खाना खाँदै चाम्रे भात। यहाँ मासु पोल्दै, मेरो चाहिँ एकछिन मैले चाहिँ स्टप गरेको पोल्नु, मेरो आँखा साह्रो पोलो क्या।
पाके यो पाक्यो भने त पाक्यो
त्यो काट न, काट्नु न, अलिक भएको छैन राम्रो।
भएको छैन।
Hi Tessa, hello hello Preeti, say hi. पोलुमै पोलुम, म चाहिँ ब्रेक लिएको छु पोल्ने। 4:30 बजे हामी हो छिटो आएको त, घाममा तातेर बस्ने। रिब्स पार्टी यता पोल्दै हुन्छ। अब त क्याप निकाल्दा हुन्छ हौ, दिउँसो चाहिँ घाम थियो र क्याप लगाएको थियो नि त होइन। कोइला थप्दैछ है, ल आलु पनि उसिँदैछ, मासु भएको बेलामा के आलु खानुपर्ने होला यार। यस्तो गर्मीमा नि चिया कसले खान्छ? हामी खान्छौँ, हामी खान्छौँ होइन। ल चियर्स दिदी, दिपिका दिदी, ल चियर्स। होइन पर्दैन, यहीँबाट ठोकाइदिउँ, ल ठोकाइदिउँ।
तपाईँले हिँड्ने बेला
ल चिया खाँदै ल गाइजहरू, कति नै गर्मी भए पनि हामी चिया चाहिँ बिबिक्यू आउँदाखेरि चाहिँ खान्छौँ। जाडो महिनामा झन् यहीँ पकाएर खान्छौँ, अब गर्मी महिनामा चाहिँ घरैबाट बनाएर ल्याएको। टी लभर हामी चाहिँ। रात पऱ्यो साथीहरू, 9 बजिसक्यो है, कति बेला घर जाने हो? अहिलेको नाइट भ्यू। अरू बेला चाहिँ यहाँ पुरा हल्ला हुन्थ्यो बिबिक्यूमा, आज हल्ला नभएर है सुनसान विरक्त।
तपाईँलाई भ्लग बनाउनु चाहिँ सजिलो भयो अब।
नोइज गीत आएन, गीतहरू। कति बेला घर पुग्ने हो आज?
11 त बज्छ होला नि अन्त
बच्चा 9 बजिसक्यो। बच्चा बच्चा मजा हुन्छ नि यति बेला पो डुब्नु है, आनन्द, कोही पनि हुँदैन, सुनसान। बिबिक्यू सकिन आँटेन है हाम्रो गाइजहरू, पोलेको पोलै खाएको खाइ देखाउँदैछु।
वरिपरि मान्छे पनि देखाइदिनु।
पोलेको पोलै खाएको खाइ, यो सबै हाम्रै परिवार मात्र हो हेर्नु है। आमामामा यति छौँ, यत्रो धेर छौँ हामी सबै, आमा बुवा छोरा छोरी बुहारी नाता नातिनी सबै। राम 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 राम, गाह्रो छ है, सबै हाम्रै मात्र फ्यामिली यत्रो होइन,
घुम्ने
हाम्रै मात्र फ्यामिली हो सबै,
होइन, घुम्ने छैन, मेरो घुम्ने छैन।
सबै हालिदिने हो।
हालिदेऊ के है?
यो चाहिँ अर्कै पार्टी हो, सब सुनसान भइरहेछ अब चाहिँ। यस्तो भ्यू छ रातिको, रातिको 9:30 भइसक्यो। स्टिल पोलिङ मासु, कति बेला जाने हो घर don't know. Susi Purwachhane is here. कोकबाट यहाँ बिएलटीमा चल झरेको छ।
ब्रान्ड तल
अघि खाइहाल्यो त नि, कोको टेस्ट लिइहालेको छ अघि। अघि कोको टेस्ट लिइसक्यो त अनि अब के चाहियो त नि? कोको टेस्ट अलरेडी भइसक्यो, चाखिसकेको छ। साथीहरू अब हामी चाहिँ बिबिक्यू सकेर पनि हामी चाहिँ मिनी बस पनि चढिसक्यौँ। यो मिनी बसमा चाहिँ सबै हाम्रै फ्यामिली छ है। हात उठाउनु त हाम्रो फ्यामिलीहरू, हात उठाउनु त, सबै हाम्रै मान्छेले भरेको छ है मिनी बस पनि।
अझै अटेन।
तर चारजना चाहिँ अट्नु भएन, उहाँहरू चाहिँ अब एकछिनमा आउनुहुन्छ भाउजूहरू। त्यसो हात उठाऊ, त्यसो
हात यस्तो उठाइदिनु।
कस्तो कस्तो। ल साथीहरू अब चाहिँ हामी घर जाँदैछौँ, मिनी बसमा छौँ होइन। साह्रो कलिएको छ, गएर अब नुहाइधुवाइ गर्ने अनि सुत्ने। रातिको 10:30 भइसकेको छ, 10:23 भयो, 10:23 हो my God. अब गएर कामसाम, ए कामसाम त होइन, अब गएर फ्रेस हुने ओर्ने अनि सुत्ने। आजको भिडियो के कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर गर्न चाहिँ अवश्य पनि नभुल्नुहोला। यो मान्छेले चाहिँ हेर्दैन मेरो भिडियो। यो मान्छेले मेरो भिडियो हेर्दैन हौ।
हेर्छु।
आफूले आफूलाई टिभीमा देखेपछि, मोबाइलमा देखेपछि लजाएर भुतुक्कै। मैले नहेरे पनि प्ले गरेर छोडिदेऊ न, भ्युज बढ्छ भन्छु, सुन्दैन हौ। दिमागमा माले, दिमाग माले। माले नै, दिमाग माले क्या, केही छैन। म मोबाइल खोज्छु र भए पनि प्ले गरेरै छाड्छु। मलाई लक थाहा छँदैछ, केही छैन, नो प्रब्लम। होला, खोजिहाल्नु। मैले गरिहाल्छु। ल, बाई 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 गर्नु।